स्थापना दिवसको अवसरमा राखिएको यस खेलकुद कार्यक्रमका अध्यक्ष प्यारो भाइ दामोदर, त्यसै गरी गौमुखी नौबहिनी गाउँपालिका नौबहिनी गाउँपालिकाका अध्यक्ष आदरणीय दाई ढिलराम दाई, त्यसै गरी भूमि आयोग प्युठानका अध्यक्ष सुभाष केसी दाई, त्यसै गरी प्युठान नगरपालिकाका उपमेयर तथा झिमरुक गाउँपालिकाको उपाध्यक्षज्यू, त्यसै गरी यसै वडाका वडाध्यक्षज्यू र यसै गाउँपालिकाका 5 नम्बर वडाका वडाध्यक्ष मानबहादुर दाई, 6 नम्बर वडाका वडाध्यक्ष मानबहादुर दाई, त्यसै गरी विभिन्न प्युठान जिल्लाका विभिन्न वडाका वडाध्यक्षज्यूहरू, विभिन्न जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा नमस्कार। आज खास अगाडि बुद्धराम दाईले जेएनजी भने के हो भन्दै हुनुहुन्थ्यो। बुद्धराम दाईलाई यो नाच देखाएर जेएनजी भने यही हो भन्ने मन थियो छेउमा राखेर, होइन? बुद्धराम दाई टाढा हुनुभयो, होइन? अर्को कुरा के हो भने जेएनजी भने अर्को पनि हो। जेएनजी भनेको एउटा उमेर समूह हो। जेएनजी के हो भनेको अस्ति दामोदरको एउटा स्ट्याटस हेरेपछि त्यो पनि हो कि जस्तो पनि लाग्यो। मन्त्री आउन्न भनेपछि भोटे माग्न नआउनु यहाँ चाहिँ कोही भनेर स्ट्याटस लेखेपछि त्यो पनि हो कि जस्तो लाग्यो। त्यस कारणले गर्दा जेएनजी भनेको उमेर समूह त हो, त्यसमा पनि कुनै पनि कार्यको एउटा हुटुटी हो भन्ने मलाई लाग्छ। जुन हामीले समयअनुसार चल्न पर्छ, चल्न सिक्नुपर्छ र चल्नुपर्छ भन्ने एउटा मार्गदर्शन पनि हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामी पनि त्यो पथमा कुनै पनि काममा लागेपछि त्यसलाई फत्ते गर्नुपर्छ भन्नेमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। म मन्त्री बनेको करिब अहिले चाहिँ यो पटक मन्त्री बनेको 1.5 वर्ष जति भयो। योभन्दा अघिल्लो कार्यकाल म मन्त्री हुँदा प्युठान जिल्लामा एकैछिन भाइहरू, यो लुम्बिनी प्रदेशबाट समपूरक योजना 3टामा मैले एउटा योजना म अघिल्लो पटक यातायात उद्योग तथा यातायात मन्त्री भएको अवस्थामा जोडबल गरेर बागदुला स्याउलीवाङ भन्ने एउटा 48 करोड चान्चुनको पैसाको एउटा काम भइरहेको छ। यहाँहरूलाई त्यो म जानकारी गराउन चाहन्छु, त्यो मेरै पहलमा गरेको काम हो। त्यसपछि अहिले म मन्त्री भइरहेको बेला डेलाराम दाइहरूले एउटा कार्यक्रम राख्नुभयो गाउँपालिकामा। मानवार दाइहरू पनि वडा अध्यक्षजी उपाध्यक्षजी पनि हुनुहुन्थ्यो। सबै भएको बेलामा म त्यहाँ आइरहँदा यो बाटो चाहिँ कसरी बनाउन सकिन्छ, त्यहाँसम्म जाँदा जनताहरूले साह्रै शास्ति पाए भन्ने कुरो भइसकेपछि यसै पटक तपाईँहरू म अर्कोचोटि तपाईँहरूकोमा भोट माग्न आउँदा म यहाँबाट तपाईँहरू तल मेन रोडमा झर्नुभयो भने तपाईँहरू पिच रोडमा त्यहाँबाट बागदुला पुग्ने गरी त्यो बाटो सम्पन्न हुने कुरा म प्रतिबद्ध गर्न चाहन्छु। यति कुराले त जोरदार तालीले तपाईँहरूले सम्बोधन गर्न पर्यो। तपाईँहरू चाहिँ पिच बाटोमा हिँड्न पाउने कुरा चाहिँ यसै वर्ष, होइन? अर्को कुरा तपाईँहरूलाई मैले यो बाटो रोल्पा जाने बाटो डेलराम दाईले भने जस्तै यो गाउँपालिकाले समपूरक योजना मार्फत अगाडि बढाइरहेको छ, त्यसको लागि मैले धन्यवाद भन्न चाहन्छु। यसको बारेमा म त्यति धेरै जानकार थिएन, तर म के कुरामा जानकार थिएँ भने यो मैरामारेसम्म र त्यो हुँदै आउने बाटो यो रजियान मानागाउँ गेजबाङ हुँदै झर्छ भन्ने कुरा मलाई जानकार थियो। त्यस कारणले त्यो बाटोमा केन्द्रीय सरकारको सहरी विकास मन्त्रालयबाट 3 करोड पैसा विनियोजन गरिएको थियो। त्यो डिलेराम दाइले अगाडिको यहाँ 1 करोड भने जस्तै केन्द्रको सरकारको अवस्था फेरिएपछि त्यो पैसा होल्डमा छ। आशा गरौँ त्यो पैसा आयो भने काम हुन्छ, होइन भने प्रदेशबाट त्यही बाटोको लागि मैले 50 लाख रुपियाँ दाम विनियोजन गराएको छु मेरै मन्त्रालय अन्तर्गत सहरी विकास मन्त्रालयबाट, र त्यसलाई बहुवर्षीय योजना अन्तर्गत लिएर जाने र करिब 5 करोडभित्र 4 करोड 50 लाख जतिको टेन्डर खोल्ने भन्ने प्रक्रियामा छौँ। अब त्यो पनि सायद छिट्टै होला। मैले स्कुलमा जस्तो बुद्धिराम दाईले पनि भनिरहनु भएको थियो, याको स्कुल वडाज्यूले पनि सबैले भन्दा याको स्कुलमा पनि केही पैसा विनियोजन भएको छ, यो त छानो नै उड्यो, स्कुलमा चाहिँ बस्ने ठाउँै छैन, चुइन्छ भन्ने कुरा थियो। त्यसलाई गाउँपालिकाले पनि सहजीकरण गरेकै छ र त्यसमा प्रदेश सरकारले पनि नजिकैको स्कुल युवराज त्यसको प्रिन्सिपल छ क्यारे सायद मलाई होइन, त्यो मेरो क्लासमेट साथी पनि हो, म सँगै पढेको, एउटै बेन्चमा बसेको, अनि त्यसले पनि रोल्पा भए पनि गर्न पर्यो साथी, यो त प्युठानका विद्यार्थी पनि आउँछन् भनेपछि त्यहाँ पनि विनियोजन भएको छ। र खानेपानीका पनि थुप्रै योजनाहरू जसले तपाईँहरू सम्पर्कमा रहनु भएको छ, जस्तो देवीराम दाईले भनेर हामीले स्याउलीबागमा पनि केही योजनाहरूमा परेका छन्। त्यसै गरी मानबार दाईले भनेर यो लुङको लेखा जाने बाटोलाई पनि त्यहाँ पनि 50 लाख परेको छ, त्यसलाई पनि व्यवस्था गर्ने कुरा छ। अहिले पछिल्लो समय एउटा खेलकुदको मैदान र बस पार्क भन्नुभएको थियो डिलाराम दाईले, त्यसलाई अघिल्लो पटक गर्न सकिएन, अब अर्कोचोटि गर्ने प्रतिबद्धता गराएको छु। यहाँको वार्डाध्यक्षज्यूसँग पनि म उहाँले अगाडि भने जस्तै सम्पर्कमै छु, उहाँले कुरा गरि नै रहनुहुन्छ, मन्त्रालय पनि आउनुहुन्छ, डिलाराम दाई पनि। कुरा के हो भने यो प्युठान जिल्लाको मुहार बदल्ने ममा एउटा हुटहुटी छ र यो मैरामारे तपाईँहरूको यो स्याउले यहाँसँग मेरो अनौठो एउटा किसिमको नाता पनि छ। किनभने यो मेरो भोट गन्ने बेलामा सबैभन्दा पहिले यहीको भोटको बाक्सा खोलिएको थियो र त्यो बाक्साले म चाहिँ मेरा आदरणीय नेता हरिजाल दाईभन्दा अलिकति बढी मतले लिड गरेको थिएँ पहिलो पटक। त्यस कारणले पनि यो ठाउँ मैले मेरो स्मरणमा छ र यो ठाउँप्रतिको प्रेम मलाई जाने भाइ दामोदरले भन्दाखेरि मलाई त्यो ठाउँमा जानुपर्छ भन्ने मलाई लागेको पनि एउटा कारण त्यो पनि हो। त्यस कारणले गर्दा तपाईँहरूले हिजो म माथि देखाएर प्रेम देखाएर राखेको भोट, म माथि विश्वास गरेर हालेको भोट कदापि पनि मैले त्यसलाई अवमूल्यन हुन दिने छैन। र तपाईँहरूका समस्याहरू कतिपय चिजहरू कस्तो हुन्छ भन्नुहुन्छ भने आफूले चाहेर पनि गर्न नसक्ने हुन्छ। कतिपय कुराहरू संवेदनको कारण नभएर, संवेदन नभएर पनि गर्न नपाउने हुन्छ। त्यस कारणले गर्दा अब बन्ने बजेटमा मलाई आशा छ यो गाउँपालिकाले दिलराम दाई, यहाँ वडा अध्यक्षज्यू बुद्धिराम दाई, दामोदर लगायत तपाईँहरू यहाँ जति पनि नेतृत्व हुनुहुन्छ, तपाईँ साथीहरू सम्पूर्णले हाम्रो यहाँ चाहिँ हाम्रै पार्टीबाट यो चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ देवीराम पुन दाई, उहाँ पनि अत्यन्तै विकासको लागि अत्यन्तै हुटुटी भएको र विकास गर्नुपर्छ भनेर जहिले फोन गर्ने सम्झाउने व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरू सबैजना मिलेर केही छैन, भोट भन्ने कुरा चुनावमा आस्था भएको ठाउँमा राखौँला, त्यो केही छैन। तर यो विकास गर्ने जुन किसिम म प्रतिबद्धता तपाईँहरूलाई के गर्न चाहन्छु भने विकास तपाईँ हामी सबै मिलेर गर्ने हो। परिस्थिति फरक बनेको छ। हामीले अब पनि हामीहरू एक ठाउँमा उभिन सकेनौँ भने, राजनीतिक दलहरू अहिले एक ठाउँमा उभिन सकेनौँ भने अब कहिले पनि उभिन नसक्ने गरी ढल्न पनि सक्छौँ। त्यस कारणले गर्दा म राजनीतिक दलका साथीहरूलाई अलि विनम्रपूर्वक एक अर्कालाई आरोप प्रत्यारोप गरेर छोडेर तपाईँहरू हातेमालो गरेर यो संविधान बचाउने, यो राष्ट्र बचाउने र अब हामीहरू विकासको मोडलमा अगाडि बढ्ने गरी अगाडि बढ्नुपर्छ भन्नेमा म विनम्र अनुरोध गर्न चाहन्छु। म मेरो पार्टीका साथीहरूलाई र अन्य विभिन्न पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले तपाईँ हामीहरू एक अर्कालाई आरोप प्रत्यारोप गर्ने बेला पक्कै होइन। यो तपाईँ हामीहरू हातेमालो गरेर यो राष्ट्रको पक्षमा उभिने बेला हो। त्यस कारणले गर्दा मलाई आशा छ तपाईँहरू पनि एक अर्कालाई सहयोग गरेर एक अर्काको हात समातेर विकासको मोडलमा अगाडि बढ्नुहुन्छ र त्यो मोडलमा अगाडि बढाउन तपाईँहरूले निर्वाचित गराएर तपाईँले यही ठाउँबाट सबैभन्दा पहिले अग्रपंक्तिमा भोट लगाएर पठाएको म मन्त्री छु। त्यस कारणले गर्दा तपाईँहरूको समस्या पक्कै पनि सुन्छु। खानेपानीका योजनाहरू पनि के सामान्य योजनाहरू तपाईँहरूसँग छन् भने अहिले तत्कालै पनि ती योजनाहरूलाई हामीले सम्बोधनको 5, 7, 5 लाख, 7 लाख, 8 लाख, 10 लाखसम्मका के योजनाहरू त्यति पैसा हालेर त्यो पुरा हुने योजनाहरू छन् भने तपाईँहरूले सम्पर्क गर्नुहोला। ती योजनाहरू हामीले अहिले नै पुरा गर्छौँ। र अरू ठुला योजनाहरू जति पनि छन्, जस्तै अगाडि दिल्लाम दाइले भन्छ बाटो, वडा ज्यूले भने जस्तै अरू ठुला ठुला चिजहरू आगामी आउने बजेटमा यो सरकार रह्यो भने आगामी आउने बजेटमा समावेश हुने प्रतिबद्धता गर्दै यहाँहरूको न्यानो माया, न्यानो आतिथ्य र विद्यार्थी भाइ बहिनीहरूलाई यो ऊर्जा, यो क्लबका साथीहरूलाई यो ऊर्जा तपाईँहरूको सधैँभरि रहिरहोस्। यो जुझारुपन हेर्दाखेरि लाग्छ निकै टाढा आइयो जस्तो लागेको थियो, तर यहाँ आउँदा यहाँहरूको आतिथ्यता, यहाँको प्रेमले गर्दा मलाई निकै हौस आएको छ। खेलाडी साथीहरूलाई म भन्न चाहन्छु, जित र हार पक्कै पनि हुन्छ, त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। सबै मान्छे पहिलो हुन पक्कै सकिँदैन।
जसले जित्छ त्यसले पुरस्कार लिएर जान्छ, जसले अर्को पोजिसन प्राप्त गर्छ त्यसले एउटा सङ्घर्ष र एउटा शिक्षा लिएर जान्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई भन्दै फेरि पनि यो खेल, यो युवा क्लबले फेरि पनि मलाई यहाँ बोलाएर दुई शब्द राख्ने, तपाईँहरूको बिचमा बोल्ने मौका दिनुभयो। यसको लागि भाइ दामोदर लगायत सम्पूर्ण यो टिमलाई धन्यवाद भन्दै म बिदा हुन्छु। हवस्, जय नेपाल।